मधेसी समुदायलाई न्याय नगरेको दाबी सहित शान्तिपूर्ण भनिएको मधेस आन्दोलन हिंसात्मक रूपमा अगाडि बढ्यो। आन्दोलनकारीहरूले अनिश्चितकालीन मधेस बन्दको आह्वान गरे। सुरुमा केही उल्लेख्य सहभागिता जुटाएको मधेस आन्दोलनले बिस्तारै जनसमर्थन गुमाउँदै गयो। त्यसपछि भारतले मधेसका मुद्दाहरूको अप्रत्यक्ष रूपमा स्वामित्व लिँदै नेपालमाथि अघोषित नाकाबन्दी लगाएपछि
हाम्रो 36 जनाले त्यो हुने कुरै भएन। त्यस कारणले हामीले वार्ताद्वारा समाधान होस् भन्ने खोजेका थियौँ। अब यो सरकार वार्ताप्रति, लोकतान्त्रिक प्रक्रियाप्रति सबैतिर कहीँ न कहीँ अवरोध खडा गरेको।
मधेस आन्दोलनलाई भारतले आफ्नो रणनीतिक फाइदाको लागि जब उपयोग गर्न खोज्यो तब आन्दोलनरत मोर्चाले अनावश्यक अडान प्रस्तुत गर्दै राज्यलाई अप्ठ्यारो र स्थितिलाई जटिलता उन्मुख बनाउन पुग्यो। त्यसमाथि मोर्चाका प्रमुख नेताहरूको भारत भ्रमण सर्वत्र आलोचित बन्न पुग्यो। मोर्चाको भारत भ्रमण यता मधेस आन्दोलन झनै शिथिल र अन्यलग्रस्त हुन पुगेको छ। नेपालको विविधता अनुसार मोर्चाले उठान गरेका सबै मागहरू अहिले नै पूरा हुन सक्ने स्थिति छैन। सबै पक्ष लचकताका साथ प्रस्तुत भई सिङ्गो मुलुकले जित्ने गरी सहमति हुनु जरुरी छ। भूकम्पले थलिएको मुलुक शीघ्र राजनीतिक समाधानको पर्खाइमा छ। आन्तरिक आवश्यकता र अप्ठ्यारालाई मनन गर्दै मोर्चाले अनावश्यक हठ त्यागेर आन्दोलन स्थगित गर्दै संसदबाट समाधान खोज्न तयार हुनै पर्छ, किनभने जनता अब थप अस्थिरता सहन गर्ने पक्षमा छैनन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।